यो काम गर्दा गर्दै आर्मी सरहरू आयो त्यहाँ पुरा। कहाँ जानु लागेको हो सबैजना, डर लाग्यो my lord भने जस्तो। आमामा, अनि यतै आयो, फेरि यतै आयो। अब चाहिँ ल ल हेर्नु त, ल हेर्नु त, पछाडि देख्नु भइरहेछ कि छैन? सबजना माथिबाट यार AK-47 बुडुडुडु हान्यो भने त क्या भएको, डर लाग्यो my lord भने जस्तै भयो नि। Hello guys, welcome to my new vlog. म चाहिँ आज नि भर्खर उठेर आएको र मेरो चाहिँ बानी बिग्रिसक्यो है। कम्पनीले 8 बजे भन्दा खासमा त 6 बजीदेखि 7 बजीदेखि काम सुरु हुनुपर्ने हो नि त। तेलै आउँदैन, तेलै आउनु ढिलो भएर 8 बजीतिर तेल आउँछ। अनि अहिले चाहिँ 8:30 भइसक्यो। केटोले भर्खर मेसिन साइड लिएर आएर पनि काम हान्दैछ, म चाहिँ भर्खर आउँदैछु। अब आज कतिको हानिन्छ के के है त्यो चाहिँ थाहा छैन, हेरौँ होइन। ओहो कस्तो अल्छी लाग्न थालेछ आजहरू। म त घर पो जानुपर्ने छ त। अनि एउटा सरप्राइज भइदिएर हिजो होइन, 5 वर्ष 6 वर्ष पछाडि लाइसेन्स प्रिन्ट भएर कि म त मेरो त लाइसेन्स छ भनेर बिर्सिसक्यो भने मैले त पो मेरो त लाइसेन्स छ भने पनि बिर्सिसक्यो भने। अनि हिजो चाहिँ प्रिन्ट भयो भनेर थाहा भयो है बल्ल। त्यही अब म घर जान्छु होला 2-4 दिनमा, घर पनि नगएको टन्नै भइसक्यो है। ओ यार कस्तो हिलो हिलो छ रे, के गर्नु रे, कहाँ जाउँ रे, के हुन्छ रे? ल अब ड्याङ्की ड्याङ काम हानिदिन्छु है। यतिको खनाएको हिजो यहाँ उ त्यहाँबाट यता चाहिँ बाल्लो हल्का भेटेर यस्तो खण्ड भएको छ, तर केही फरक पर्दैन है। यत्रो तल डाउन जानुपर्छ है, के हुन्छ अब। अब हानिदिन्छु म काम ड्याङ्की ड्याङ, काम त गर्नै पर्यो। अलिकति बानी बिगारिदियो के, 7 बजीदेखि बिहानै तेल ल्याइदिए पो बानी नबिग्रिने। ओहो यार म त लड्छु क्या यार। अहिले भर्खर उठेर आएँ। ल सुत्दै के हो, काम गर्दा गर्दै आर्मी सरहरू आयो त्यहाँ पुरा। कहाँ जानु लागेको हो सबैजना, डर लाग्यो my lord भने जस्तो। आएको आमामा, अनि यतै आयो, फेरि यतै आयो। अब चाहिँ डर लाग्यो my lord भने जस्तै भयो नि। यहाँ माथि नै आयो, यहाँ देख्छ होला है पछाडि तपाईँहरूले। यहीँबाट गएको र? ए माथिबाटै गयो सबैजना? ल ल ल हेर्नु त, ल हेर्नु त, पछाडि देख्नु भइरहेछ कि छैन? सबजना माथिबाट यार AK-47 बुडुडुडु हान्यो भने त क्या भएको। माको ढुर्ला। म चाहिँ काम ड्याङ पिड्याङ हानिरहेको छु। सरहरू कहाँबाट आउनु भयो होला, टन्नै छ त हौ सरहरू त यार। आमामामामामामा। मोबाइल उतापट्टि तेर्सायो भने मोबाइल फेरि गन तेर्साउला। फेरि आर्मी क्याम्प अगाडि नै काम गरिरहेको छु कि म, यो ठ्याक्कै गेट अगाडि नै गेट यी छ, यही माथिबाटै गएको हो कि हो र?
यतैबाट गएको।
मैले त देखिनँ त।
यहाँ चाहिँ।
काट्नु भयो। ल यति अलिकति कटिङ गरी भ्यायो है, अनि यति नै छ। म चाहिँ अब खाना खानु गइदिन्छु। दुईवटा छ कि यहाँ मेसिन छैन केटाहरू। ल खाना खानु जाउँ पनि छैन, ल यो गयो है पनि छैन, केही पनि छैन यार केटाहरू। के हो आफ्नो तालमा म पनि खाना खानु जाने हो त। र आज कस्तो बमिट आउला आउला जस्तो यस्तो गाह्रो भएको छैन कि है, सन्चो नहोला जस्तो बिमारी होला जस्तो भइरहेको कि म। ओहो के भयो के भयो, कस्तो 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 भइरहेको। ओ अघि झन्डै एकलट त बमिट आउला वाक वाक आयो होइन, बमिट गरेको बमिट चाहिँ आएन फेरि। ल अब खाना खान जाँदैछु, गएर एक निन्द्रा मस्तले सुत्दिनु पऱ्यो यार है। कहाँबाट आयो अब यस्तो हिलोबाट आयो। ओहो पानी पानी आइहालेछ। यो लुगा फेरि को कसको कुन कुन के के हो केटाहरूको। कस्तो डेन्जर हावा चलेको, टोपी नै उडाउनु खोज्छ त यार। ओ पानी पऱ्यो है, पानी सिम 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 त्यहाँको भयो भने लुगा सब टिपिदिएको, को कसको हो सब रुममा लगेर राखेर चाबी लगाइदिएर आइदिएको। यो टोपी उडाउनु उडाउनु जस्तो गरेर तिनवटा मेसिन सन न न। अघि नै कस्तो गाह्रो ज्वरो आउला जस्तो, कस्तो बमिट आउला जस्तो भइरहेको थियो। भात खाइसकेर आएपछि म कागज पनि हान्दै होइन, अहिले चाहिँ फ्रेस भएको छु है। अहिले चाहिँ अब जोस चढेको छ है, काम गर्ने जाँगर आइसक्यो है मलाई। नभए अघि त मिसिन चलाउँदै भन भन ढल्दै जस्तो, ल यति टाउको त भत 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 गरेर भने तिनवटा मिसिन चल्ला यहाँ धमाधम काम भइरह। ल अब म ड्युटी हानिदिन्छु है ड्याङ्की ड्याङ लाएर। यस्तो छ हिलो, हिजो यहीँ गाडेर हो नि। यस्तै हो बर्खामा, अब बर्खामा यस्तै हो। यो यस्तो छ हिले हिले मेरो खुट्टामा। मिसिन चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै निन्द्रा लाग्ने यार। म त के भयो यो, के भयो भने त्यो अब किन निन्द्रा पनि किन नलाग्छ यार। एकहोरो उहाँ भित्तादेखिको होइन यहाँसम्म कति खेप पनि पल्टी गर्नुपर्छ माटो पनि, निन्द्रै लाग्थ्यो। ननिस्ता म त भइरहेको, कपडा खोलेर काम गर्दा पनि निन्द्रा लागेको थियो, जे गर्दा निन्द्रा लागेको थियो। आर्मी क्याम्प चाहिँ गेट चाहिँ यही हो कि फेरि यहीँ छ, उयो पोल भएको ठाउँ गेट हो होइन। अनि यस्तो हो क्या है। अल्छी लागेर म त निन्द्रा लागेर तनाव भएर केटालाई चलाउनु दिएको, केटोले फाल्छ यार, म त औडा भइदियो भने। यो अब कहाँसम्म पल्टी गर्नुपर्ने, यता यतासम्म आइपुग्छ होला माटो यार, यहाँबाट यस्तो माटो। अल्छी पनि फेरि अल्छी लाग्नु थाल्यो यार मलाई यार। फाल्छ अब केटोले ड्याङ्की ड्याङ, यति त पल्टी त हानिहाल्छ नि। म त अल्छी लाएर बस्या बसेँ यहाँ डाँडामा, केटोले यति फालिसकेछ है। अब उयो यता फाल्दैछ अर्को केटो, के ग्रिज गर्न लाग्यो अरे है। म चाहिँ बस्या बसेको छु है। त्यो बुढो भयो कि क्या हो यार, हड्डी पनि दुखे जस्तो हुन्छ, के के हुन्छ हुन्छ। आज चाहिँ दिनभरि नै चलायो भन्दा नि भयो केटोले यार। कति बज्यो भर्खर 3 त बज्यो होला नि है। गर्यो गर्यो। ए ग्रिस चाहिँ भर्न लागेको हो। न खाना पिना सोना फोन गाडी। त्यसरी चेप्दा चाहिँ खुट्टाबाट चाहिँ दर चेप है, ओठ भाँच्छ ओठ। तेल सकिन लागेपछि भन्नुपर्छ है, तेल लिएर मगाउनुपर्छ है। सकिनु लाग्नुभन्दा अलि धेरै अब अलि रातभन्दा अलि माथि भएपछि है। गाह्रो छ, गाह्रो छ। के हो मान्छे नै जेसिबी मान्छे त। तेल पनि कति खाएको हो आज भोलि त यार, त्यो मारामार काम परेको नि त, त्यही भएर तेल बेसी खाएको कि। 105 लिटर तेल पठाइदिएको अरे, 5 लिटर चाहिँ बेसी हाल्दैछ अरे। भोलि चाहिँ अब 200 लिटर पठायो भने जति पठाउँछ त्यसमा 5 लिटर कम हालेर पठाइदिनु हिसाब मिलाउन होइन। जेसिबीमा तेल आइसक्यो अरे, अब अस्तिको जसरी नै उचाल्न हाल्ने हो यहाँबाट है, जेसिबीबाटै। यति सक्यो, 200 तेल हालेको अघि नै सकेको, म बसिरहेको थिएँ। ट्याक्कै टोप्लै टोप्लै गर्दै गर्दैछ। ल चलाउ ल। ल यत्तिको आयो है आज चाहिँ। अब केटोले अलिअलि भाग फाल्छ होला है। 6:30 भइसक्यो। ए मार्ला है मार्ला। यत्तिको लुक्स आयो, लगभग हिजो भने जतिको डाउनमा चाहिँ आयो है लेभलमा। अब केटोले फाल्छ, 6:30 भइहाल्यो। आजको ड्युटी पनि च्या भयो, आजको काम पनि सक्यो। यहाँबाट यस्तो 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 हुँदै हुँदै यता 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 हुँदै हुँदै जान्छ होला कि यस्तो है। भोलि चाहिँ यहाँ सर्वे टोली बोलाएर किला गाड्नु लाएर अनि त्यहाँबाट चाहिँ मेन फाउन्डेसनको काम सुरु गर्नुपर्छ। हुन त यो पनि फाउन्डेसनकै हो, त्यही पनि यो चाहिँ अन्दाजै हानिदिएको हो कि अहिलेसम्म। भोलि चाहिँ लेभल लगाएर किला गाडेर अनि हान्नुपर्छ। यहाँ चाहिँ फेरि अस्ति मैले सुकाएपछि त काम सुरु गर्नु नि होइन, यहाँ फेरि मोटरले तानिरहेको रहेछ। एउटा 4 इन्चीको ठुलो पाइप अनि एउटा सानोले तानेछ। अहिले बोटहरू नि यहीँ ल्याएछ, सारेछ कि। ल म चाहिँ क्याम्पतिर जानु लागेको, 7 बज्यो भन्दा नि भयो है, 6:40 भइसक्यो। केटोले फालिराख, 7 बजेपछि चाहिँ केटो आउँछ होला है। आजको लागि यति नै, भिडियो यतै एन्डिङ गरिदिन्छु र नेक्स्ट डेको लागि कुरिदिनु होला र नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र मलाई पनि यसो मोटिभेट मिल्छ है। है ल ल ल है ल, गुड नाइट गाइज, भोलि भेटौँ ल। ओहो बाई।